Jungle.
यसो उफ्रेर पेट खटाउने भनेको भएन हौ। खै यो किन यसरी थुप्रेर बसिरहेछ?
के हुनु र यार, यत्रो मेहनत गरेर टिकटक बनायो यार, लाइक भ्युज नै आउन्न। यही पाराले त टिकटक स्टार बनिएला जस्तो छैन यार, लास्टै दुःख लाग्छ यार।
कसैले के को धन्दा, घर ज्वाइँले खानाको धन्दा। मसँग दामी आइडिया छ, त पुरै भाइरल हुन्छ।
ए धेरै कुरा नगर, तँलाई मभन्दा पनि बेसी आइडिया। आफूले कत्रो मिहिनेत गर्दा भएको छैन, कुरा गर्छु।
नपत्याएको खोलाले बगाउँछ भन्ने त थाहै होला उखान।
लु हौ, तेरो आइडिया के पो हो? लु त लु त लु त लु त, मलाई सिका त।
ल यो डुडी ऊ रुखमा बान।
तेरो यो आइडियाले त के जनाउँछ हौ? त्यही पनि एकचोटि ट्राई गर्छु ल।
म भिडियो लाइभ गर्छु, तेरो पुरै भाइरल आउँछ।
के भन्छौ, यहाँ बाँधेर झुन्डेपछि त स्याक हुँदैन अनि?
त्यस्तै भिडियो त अहिले भाइरल भइरहेछ त।
ए तँ त यार साथीको नाममा त कलङ्क जस्तो पो निस्कियो त यार। साथीले पनि यस्तो कुरा सिकाउने हो?
हरेक कुरा पनि सीमा हुन्छ नि, सधैँ टिकटक टिकटक।
छोडिदे यार, कोरिया आएको 10 वर्ष हुन लाग्यो कि, तर के गर्ने अहिलेसम्म एउटा केटी पट्याउन सकेको छैन, गाह्रो छ हौ।
केटी रुमाल हो र पट्याउने?
ओइ त्यो अस्ति हामीले पार्कमा देखेको केटी थियो नि, त्यो दामी थियो नि त।
हो है, जाउँ त्यही पार्कमा है।
यत्रो गाडीहरू गएको गइ छ, कहाँ गएको होला? त्यो धरतीले पनि कति थाम्न सक्यो होला।
तर्सिस?
थुक्क यस्तो गर्दैमा पनि तर्सिन्छ। पहिले म जङ्गलको बाटो हिँड्दाखेरि बाघ आयो, बाघ आएपछि मैले यसो फर्केर बाघतिर हेर्दैको बाघ त टाप।
ए यो त अति नै गफानी छ मुला।
साँच्ची तैँले नपत्याएको? म पनि बाघ भनेर हेरिरहेको थिएँ होइन, ऊ पर पुगेपछि त म्याउ गरिदिरहेको क्या।
हजाइस मुला।
ओइ अनि आज त छुट्टी, त पनि आइसिआर के छ त नि, प्लान के बनाउने त?
ए साँच्ची आज उता सोन जाउँ भनेको यार, त्यहाँ दामी अमेरिकन पाइन्छ अरे हो। के छ जाने हो?
है नजाउँ होला हो म त यार।
हिँड्न हिँड जाउँ।
अनि दाम कति है?
दाम धेरै पर्दैन, 8-10 हजार वन मात्रै हो।
त्यति सस्तोमा नि पाउँछ र?
अनि त्यो जाबो अमेरिकन कफीलाई कति पर्छ त नि अनि त्यहाँभन्दा?
ल मैले त अर्कै सोचेको यार।
ए तेरो दिमागमा त्यस्तै मात्रै छ है।
ए छोड त्यस्तो कुरो छोड यार, हिँड बरु बजारतिर जाउँ। जाउँ
बरु यता सुन न, अस्तिको हप्ता त्यो जुक्ससँग भेट भएको थियो, त्यसले भनेको राजेशको बहिनी पनि कोरियाको छ अरे, त्यता पार्कतिर भेट हुन सक्छ, बरु त्यतातिर जाउँ।
जाउँ त।
ओइ रत्ने, उता हेर त उता, त्यो मैया त अस्ति हामीले त्यहाँ पार्कमा टिकटक बनाउँदै गर्दा आएको मैया जस्तै छ त।
हो, यतै पो आउँदैछ त।
कहाँ जाला मछेडिया मेरै ढडिया। तँ चाहिँ यता आइज त।
अरे यहाँ पनि भिखारी, त्यो पनि नेपाली। हेर्दा त हट्टाकट्टा छौ त, काम गर्नु पर्दैन।
मैले यो पैसाको भिख मागेको होइन मैना, मैले त मायाको भिख मागेको छु।
ला यही हो माया। अझै चाहिन्छ कि पुग्यो? जिस्किने पनि एउटा सीमा हुन्छ नि।
अहिलेलाई चाहिँ पुग्यो, तर यो थप्पडले मायाको आभास चाहिँ पाएँ क्या मैले।
इडियट।
तोरीको फुल देखिस्, पहेँलो थियो कि रातो हो?
कहिलेकाहीँ दुध दिने गाईको लात पनि सहनु पर्ने रहेछ। हेर्दै जा मैले जालमा कसरी पार्छु। लु हिँड जाउँ।
हेलो, मेरो नाम चाहिँ मिस्टर डी। कोरियाको 8-10 वर्ष भइसक्यो। दाम पनि टन्न छापेको छु।
अरे के हो यो? अनि फेरि तिमीले यति लामो कहानी किन?
कसैलाई इम्प्रेस गर्नको लागि नि।
ननसेन्स।
तिमी को हो मलाई थाहा छैन, तर तिमी मेरो हुनुपर्छ।
What? तपाईँ क्या आलु पाराको मान्छे हौ? चिन्नु नजान्नु घचेटी माग्नु।
मन परेको मान्छेलाई कसरी पाउने त्यो मलाई राम्रोसँग थाहा छ।
Are you mad?
माया गर्ने मान्छेलाई सबैले पागलै भन्ने गर्छन् यहाँ।
Oh God.
Hey you, I love you.
तिमी मेरो हात छोड्छौ कि म दाइलाई बोलाएर?
यो मायाको धक्का हो, यसलाई म सम्हालेर राख्नेछु। तर एक दिन तिमीलाई मेरो बनाउन सकिनँ भने म पनि मर्दको छोरा होइन, बुझ्यौ?
तेरो केटी पट्याउने पारा पनि माने यार मैले, केही हुनेवाला छैन। हिँड।
पख, त्यसलाई म एक दिन पट्याएरै देखाउँछु तँलाई।
केही गर्नै सक्दैन यार, हिँड छोड्दे।